हामीले बेला बेला एसआईपीमा लगानीले कतिसम्म रिटर्न दिन सक्छ भन्ने विषयका सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। विदेशमा एसआईपीले लगानीकर्तालाई लङ टर्म लगानीमा मालामाल बनाइदिएका छन्। 15 वर्ष, 20 वर्ष, 25 वर्ष र 30 वर्षसम्म अनुशासित रूपमा लगानी गर्नेले एसआईपीमा गरेको हजारको लगानीलाई करोड बनाएका छन्। नेपालमा पनि पछिल्लो कालमा एसआईपी स्किमहरू खुलिरहेका छन्। विभिन्न मर्चेन्ट ब्याङ्कहरूले म्युचुअल फन्डका खुल्लामुखी योजनाको रूपमा एसआईपी लन्च गरिरहेका छन्। आज हामी यो सामग्रीमा अघिल्लो आर्थिक वर्षको नाफाबाट त्यस्ता खुल्लामुखी सामूहिक योजनाले अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरूले कुनले कति प्रतिशत रिटर्न घोषणा गरे भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। हालसम्म 7वटा खुल्लामुखी सामूहिक लगानी योजनाले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरिसकेका छन्। सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआईपी सञ्चालन गरेका 7 मर्चेन्ट ब्याङ्कले खुल्लामुखी योजनाबाट लगानीकर्तालाई प्रतिफल घोषणा गरेका हुन्। हाल नेपालमा 9वटा खुल्लामुखी योजना सञ्चालनमा छन्, तर 2 खुल्लामुखी योजना केही महिना अघि मात्र सञ्चालनमा आएकाले लगानीकर्तालाई लाभांश घोषणा गरेका छैनन् भने 7वटाले लाभांश घोषणा गरेका हुन्। एसआइपीका लगानीकर्तालाई लाभांश घोषणा गर्ने खुल्लामुखी योजनाहरूमा एनआइबिएलएस क्यापिटलद्वारा सञ्चालित एनआइबिएस सहभागिता फन्ड, एनआइसी एसिया क्यापिटलको NIC Asia dynamic डेप्ट फन्ड, नबिल इन्भेस्टमेन्ट ब्याङ्किङको नबिल फ्लेक्सी क्याप फन्ड, लक्ष्मी सनराइज क्यापिटलको शुभ लक्ष्मी कोष, सिद्धार्थ क्यापिटल लिमिटेडको Siddhartha systematic investment scheme, Kumari क्यापिटलको कुमारी सुनौलो लगानी योजना र एनएमबी क्यापिटलको एनएमबी सरल बचत ई रहेका छन्। त्यस्तै सानिमा क्यापिटलको सानिमा फ्लेक्सी क्याप फन्ड र प्रभु क्यापिटलको प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भने 6 महिना अघि मात्र सञ्चालनमा आएकाले लाभांश घोषणा गरेका छैनन्। यी मर्चेन्ट ब्याङ्कहरूले एसआईपी सञ्चालन गरेर खुल्ला मुखी योजनाको आकार बढाइरहेका छन्। मर्चेन्ट ब्याङ्कहरूले सेयर बजार, ऋणपत्र तथा मुद्दती निक्षेपहरूमा लगानी गरी त्यसबाट आर्जित मुनाफाको आधारमा एसआइपीका लगानीकर्ताहरूलाई प्रतिफल बाँडेका हुन्छन्। गत आर्थिक वर्षको मुनाफाबाट सबैभन्दा धेरै लाभांश बाँड्ने खुलामुखी योजनामा शुभ लक्ष्मी कोष रहेको छ। यो योजनाले 16% नगद लाभांश बाँडेको छ। त्यस्तै नबिल फ्लेक्सी क्याप फन्डले 9%, कुमारी सुनौलो लगानी योजनाले 8.88%, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमले 8%, एनआइसी एसिया डाइनामिक डेप्ट फन्डले 5.55% र एनएमबी सरल बचत ईले 4.27% लाभांश दिएका छन्। 7 म्युचुअल फन्डको लाभांशलाई आधार मान्दा यस वर्ष एसआइपी सञ्चालन गरेका खुल्लामुखी योजनाले दिएको औसत लाभांश दर 8.39% देखिएको छ। यसरी एसआइपीमा लगानी गर्दा सेयर बजारमा गरेको लगानी जस्तो जोखिम नहुने देखिन्छ भने कतिपय एसआइपी योजनाहरूले लगानीकर्तालाई निकै राम्रो रिटर्न पनि दिन सक्ने यो उदाहरणबाट देखिन्छ। खुल्लामुखी योजनाहरू सेयर बजारमा सूचीकृत हुँदैनन्। मर्चेन्ट ब्याङ्कहरूले एसआइपी सञ्चालन गरेर लगानीकर्ताबाट सङ्कलित लगानी रकम यस्ता खुल्लामुखी योजनाका इकाइहरूमा लगाएका हुन्छन् र वार्षिक रूपमा आर्जित मुनाफाबाट केही प्रतिशत प्रतिफल बाँडेका हुन्छन्। तुलनात्मक रूपमा हेर्दा एसआइपीमा लगानी गर्दा सेयर बजारमा भन्दा बढी सुरक्षित मान्न सकिन्छ। सेयर बजार मुख्यतः अहिले ट्रेडका लागि उपयोगी रहेको देखिन्छ भने दीर्घकालीन लगानीका लागि भने यस्ता एसआइपीमा लगानी गर्दा उचित हुन सक्छ। एसआइपी सञ्चालन गरिरहेका मर्चेन्ट ब्याङ्कहरूले कम्तीमा एक वर्ष पुराना भइसकेका खुल्लामुखी योजनाहरूले लाभांश बाँडेका हुन्छन्।